डक्सिङ, आखिर डक्सिङ भनेको के हो र ह्याकरले कुन कुन मेथड्सलाई युज गरेर हाम्रो इन्फर्मेसन गेन गर्ने गर्छन् र साथीहरू हामीहरू कसरी डक्सिङबाट बच्न सक्छौँ। साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई डक्सिङको बारेमा कम्प्लिट इन्फर्मेसन दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। Let's begin the video. साथीहरू सबैभन्दा पहिला जानौँ डक्सिङ भनेको के हो। साथीहरू यदि मलाई तपाईको रियल नेम, तपाईको होम एड्रेस, तपाईको इमेल आइडी, तपाईको फोन नम्बर आदिको बारेमा थाहा छ र मैले त्यसलाई अनलाइनको दुनियाँमा लिक गरिदिएँ अथवा अनलाइनको दुनियाँमा पब्लिक गरिदिएँ तपाईको पर्मिसन बिना नै, यसैलाई के भनिन्छ? डक्सिङ भनिन्छ। त्यसैले डक्सिङ भनेको के हो भन्दाखेरि तपाईको पर्सनल इन्फर्मेसन, चाहे त्यो तपाईको डेट अफ बर्थ होस्, तपाईको फोन नम्बर होस्, तपाईको इमेल आइडी होस्, तपाईको होम एड्रेस होस्, तपाईको रियल नेम होस्, त्यसलाई तपाईको पर्मिसन बिना नै अनलाइनको दुनियाँमा पब्लिक गर्ने प्रोसेसलाई नै डक्सिङ भनिन्छ। त्यसैले डक्सिङलाई सिम्पलमा कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईको पर्सनल इन्फर्मेसनलाई तपाईको पर्मिसन बिना नै अनलाइनको दुनियाँमा लिक गर्ने प्रोसेस नै डक्सिङ हो। साथीहरू अब जानौँ ह्याकरहरूले कुन कुन मेथड्सलाई युज गरेर हाम्रो इन्फर्मेसन गेन गर्ने गर्छन् अथवा ह्याकरले कुन कुन मेथड्सलाई युज गरेर डक्सिङ गर्ने गर्छन्। साथीहरू ह्याकरले डिफ्रेन्ट मेथड्सलाई युज गरेर हाम्रो बारेमा इन्फर्मेसन गेन गर्ने गर्छन्। त्यसमध्ये आजको यस भिडियोमा मैले तपाईहरुलाई तीनवटा पपुलर मेथड्सहरूको बारेमा बताउन गइरहेको छु। नम्बर 1, फिसिङ। साथीहरू जब ह्याकरले तपाईको इमेल आइडी अथवा फोन नम्बर थाहा पाउँछ, त्यस पछाडि ह्याकरले तपाईको इमेल आइडी अथवा फोन नम्बरमा फिसिङ लिङ्क पठाउन सक्छ र त्यो phishing link YouTube, Instagram, Facebook, जिमेलको phishing websites हुन सक्छ र यदि तपाईले त्यहाँ आफ्नो युजर नेम र पासवर्ड हान्नुभयो भने तपाईको इन्फर्मेसन ह्याकरसम्म पुग्न सक्छ। र साथीहरू कहिलेकाहीँ त्यो फिसिङ लिङ्कमा त्यस्तो इमेज पनि हुन सक्छ, त्यस्तो स्क्रिप्ट पनि हुन सक्छ जसले तपाईको आइपी एड्रेसको बारेमा थाहा पाउन सक्छ र यसरी पनि तपाईको आइपी एड्रेस ह्याकरसम्म पुग्न सक्छ। Number 2, social media. Social मिडियालाई यस पोइन्टमा भुल्ने कुरा त हुँदै भएन। साथीहरू सोसियल मिडियाबाट तपाईको रियल नेमको बारेमा त थाहा भइहाल्छ नि। र साथीहरू धेरैले के गर्छन् भन्दाखेरि सोसियल मिडियामा आफ्नो डेट अफ बर्थ, आफ्नो इमेल आइडी, आफ्नो फोन नम्बर, आफ्नो होम एड्रेस पब्लिक गरेर राख्ने गर्छन् र यसरी ह्याकरले यहाँबाट तपाईहरूको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन गेन गर्ने गर्छन्। नम्बर 3, एप्लिकेसन। साथीहरू जब तपाईहरूले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, त्यस पछाडि त्यस एप्लिकेसनले डिफ्रेन्ट पर्मिसन मागिरहेको हुन्छ। यदि तपाईले त्यो पर्मिसन दिनुभयो भने ह्याकरले तपाईको सिस्टम र तपाईको बारेमा धेरैभन्दा धेरै कुराहरू थाहा पाउने गर्छन्। र साथीहरू यदि तपाईहरूले कुनै पनि क्यामेरा अथवा कन्ट्याक्टको पर्मिसन दिनुभयो भने त्यहाँबाट तपाईको फोटोज, तपाईको कन्ट्याक्ट डिटेल्सको बारेमा ह्याकरलाई धेरैभन्दा धेरै कुरा थाहा हुन्छ र यसरी पनि तपाईको इन्फर्मेसन लिक हुन सक्छ। साथीहरू अब कुरा गरौँ हामीहरू डक्सिङबाट कसरी बच्न सक्छौँ भन्ने बारे। साथीहरू तपाईहरूले सोसियल मिडियामा आफ्नो प्राइभेट इन्फर्मेसन, चाहे त्यो डेट अफ बर्थ होस्, इमेल आइडी होस्, फोन नम्बर होस्, होम एड्रेस होस्, यसलाई सधैँ प्राइभेट गरेर राख्नुहोला। र साथीहरू जब तपाईहरू कुनै पनि ठाउँमा घुम्न जानुहुन्छ, त्यस पछाडि त्यस ठाउँमा घुम्न गएको बेलामा नै फोटो अपलोड नगर्नुहोला। जब तपाईहरू त्यस ठाउँबाट फर्किनुहुन्छ तब मात्र तपाईहरूले फोटो अपलोड गर्नुहोला। र साथीहरू तपाईहरूले एप्लिकेसनलाई एकदमै ध्यान दिएर पर्मिसन दिनुहोला। त्यस एप्लिकेसनलाई त्यस पर्मिसनको जरुरत छ कि छैन त्यो चेक गरेर मात्र तपाईहरूले पर्मिसन दिनुहोला। र साथीहरू यदि तपाईहरूलाई कसैले तपाईको ब्याङ्किङसँग रिलेटेड इन्फर्मेसन माग्यो भने तपाईहरूले त्यसलाई भुलेर पनि आफ्नो ब्याङ्किङसँग रिलेटेड इन्फर्मेसनहरू नदिनुहोला। साथीहरू यदि तपाईहरूले कुनै पनि वेबसाइटलाई छोटो समयको लागि अथवा केही समयको लागि मात्र युज गर्न चाहनुहुन्छ भने तपाईहरूले त्यहाँ आफ्नो पर्सनल इमेल युज गर्नुको सट्टा टेम्पोररी इमेल युज गर्नुहोला। र साथीहरू तपाईहरूले सकेसम्म फ्री वाइफाई कहिल्यै पनि युज नगर्नुहोला। र साथीहरू अहिले फेसबुक र गुगलसँग तपाईको बारेमा यति धेरै इन्फर्मेसन छ, सायद त्यो इन्फर्मेसनको बारेमा तपाईलाई पनि थाहा छैन होला। त्यसैले साथीहरू तपाईहरूले कुनै पनि अनट्रस्टेड र अननोन वेबसाइटमा लगइन विथ फेसबुक अथवा लगइन विथ गुगल भन्ने बटन युज नगर्नुहोला। साथीहरू तपाईहरूले यी तरिकाहरूलाई युज गरेर डक्सिङबाट बच्न सक्नुहुन्छ।